Hello guys, welcome back to my new video. म चाहिँ सुस्मिता चामलिङ। सबैजनालाई सेवा नमस्कार एन्ड जय मसी। I hope सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। म आज के गर्नु लागिरहेको छु थाहा छ? अब कतिजना टिकटकमा हुनुहुन्छ त्यो थाहा पाइसक्नुभयो होला होइन। म आज यस्तो मल घारी मल खेलाउँदै बसिरहेको छु, बसिरहेको चाहिँ छुइनँ ल। म यहाँनिर के गर्नु आँटिरहेको भने नि, मल भरेर फुल रोप्नु आँटिरहेको छु। अनि मम्मीको सकेपाको मल निकाल्दैछु। मम्मीको यहाँनिर म मल निकाल्दैछु होइन। अनि अब यो बोट मर्छ होला, मरे पनि मरोस्, के गर्नु त नि। यो चाहिँ के को मल भन्नुहुन्छ होला? बाख्राको मल हो, अर्ग्यानिक मल, बाख्राले निकालिदिनु भएको मलहरू हो यिनीहरू सबै भनेको चाहिँ। अनि म यो मल लाएर फुल यस्तो फुलाउँछु भनेर मैले सोचिरहेको छु। कस्तो फुलाउँछु त थाहा छैन, तर म खत्रै फुलाउनेवालामा छु। म फुलाएको भिडियो पनि देखाइहाल्छु नि। अनि त्यहाँदेखि अब मलाई के भन्न मन लागिरहेको छ भने तपाईँहरूले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर चाहिँ अनसब्सक्राइब चाहिँ नगरिदिनु होला, किनभने म कस्तो हेरिरहेको हुन्छु होइन, अहिले बढिरहेको हुन्छ, अहिले घटिरहेको हुन्छ। तपाईँहरूले त्यस्तो चाहिँ नगरिदिनु होला। त्यस्तो गरिदियो भने चाहिँ मलाई दुःख लाग्छ, त्यही भएर तपाईँहरूले त्यस्तो नगरिदिनुहोस् ल। बरु तपाईँहरूको पनि च्यानल छ भने सब्सक्राइब गरी माग्नु होला मलाई, म सब्सक्राइब गरिदिइहाल्छु। मैले कति धेरैको च्यानल सब्सक्राइब गरिदिएको छु साँच्चीकै भन्नुपर्दा होइन, तर मलाई भन्नु चाहिँ पर्छ है, किनकि अब मलाई थाहै हुँदैन नि त अब कसको च्यानल सब्सक्राइब गरिदिउँ भनेर त। त्यही भएर सब्सक्राइब गरी माग्नेहरूको चाहिँ मैले गरिदिए नै छु। अनि त्यहाँदेखि अब सब्सक्राइबर जतिजना हुनुहुन्छ त्यतिजनाले मेरो भिडियो पनि हेर्नुहुन्न, किन थाहा छैन, किनकि मेरो भ्युज कति जान्छ थाहा छ भिडियोमा, 1 जान्छ, 2 जान्छ, कुनैमा 1000 पनि जान्छ हो, कुनैमा त्यस्तै हो, 1-2 पनि जान्छ। 1-2 देखि नबढेको भिडियो पनि मसँग टन्नै छ, अनि बढेको भिडियोहरू पनि टन्नै छ। प्लिज तपाईँहरूले साँच्चै सब्सक्राइब गरेर अनसब्सक्राइब चाहिँ प्लिज नगरिदिनुहोस्। म यहाँ 1K पुर्याएर केक काटेर खान्छु भनेको मेरो सपना सपनै रह होला जस्तो छ। त्यही भएर तपाईँहरूले मलाई सबैजनाले धेरै माया गरिदिनु होला अनि छिटै 1K पुर्याइदिनु होला भन्न चाहन्छु। अनि मेरो भिडियो हेरेर तपाईँहरूलाई कुन कुराहरू मन पर्दैन, कुन कुरा मनपर्छ त्यो पनि कमेन्ट गर्नुहोला। सुधार्नुपर्ने कुराहरू म सुधारेर अगाडि बढ्नेछु। म चाहिँ यस्तो नै प्रायः फुल चाहिँ जहिले देखिँदैन रहेछ, अलिक उचाल्नु पर्ने भएर भन्दै म प्रायः यस्तो नै रोप्छु होइन फुलहरू चाहिँ। अनि योसँग बल्ल छवटा भर्दैछु, कहिले 20-21वटा भरेर यहाँ फुल पनि रोप्नुहुन्छ। मैले फुलको बिउहरू चाहिँ अस्ति नै भेलाइसकेको छु अनि अब रोप्दैछु। र मलाई चाहिँ फुलको बिउ माग्नु नआउनुहोस् ल तपाईँहरू, किनकि मलाई कसैले फुलको बिउै दिँदैन, कसैले त नभनौँ, कतिले मलाई फुलको बिउै दिँदैन। त्यही भएर अब म यति धेरै राम्रो राम्रो फुलहरू फुलाउँछु, त्यहाँदेखि म भिडियो बनाउँछु अनि म भाइरल हुन्छु। मेरो गफ सुनेर तपाईँहरू नढल्नु होला, ढल्नु भयो भने म तपाईँहरूलाई ढलेको देख्दिनँ, ढलेको देखेको भए त म उपचार गर्न लगिहाल्थेँ होइन। अब त्यस्तै छ। अनि तपाईँहरू मेरो टिकटकमा पनि जोडिनु होला, अनि टिकटकमा पनि फलो गर्नुहोस्। म साँच्ची भनेको टिकटकमा चाहिँ म फलो ब्याक गर्दिनँ त होइन, गर्छु कि, तर भनेको म त्यस्तो धेरै त्यो टिकटकमा चाहिँ त्यति धेरै हेरिबस्दिनँ क्या, जति युट्युबमा हेर्छु त्यति चाहिँ म टिकटकमा हेर्दिनँ। त्यही भएर कसलाई फलो ब्याक गर्नुपर्ने, कतिलाई फलो ब्याकै गरेको छुइनँ होइन। तपाईँहरू मन नदुखाउनु होला, म कुनै दिन हेरेँ भने फलो ब्याक गर्नेछु अवश्य पनि। मलाई त्यो टिकटकको चाहिँ त्यस्तो भनेको हेरी खासै बस्दिनँ पनि, अनि कसले कसले फलो गर्नुहुन्छ त्यो पनि थाहा हुँदैन मलाई त्यति धेरै। अनि त्यस्तै हो। युट्युबमा चाहिँ अब म प्रायः सब्सक्राइबरहरू हेरिरहेको हुन्छु धेरै, कोही बेला त हेर्दिनँ किनकि कति धेरै घटेको हुन्छ, कति धेरै घटेको हुन्छ कोही कोही टाइम, कुनै कुनै बेलामा। अनि त्यति बेला त मलाई निराश लाग्छ, अनि म हेर्नै हेर्दिनँ। यो कपालले के भन्दैछ होला तपाईँलाई थाहा छ? हाम्रो घरको म कुखुरा पनि देखाउनु पर्यो। यहाँनिर कुखुराहरू एकदम चरिराखेको छ, चरिराख्नु भएको छ उहाँहरू, त्यही भएर म उहाँहरूलाई पनि देखाउने छु। तर एकछिन पक्नुहोस्, तपाईँहरू पक्नुहोस्।
अनि कसले क्रिसमसको भिडियो हेर्नुभयो अनि कतिजनाले कस्तो लाग्यो कमेन्ट गर्नुभयो त तपाईँहरूले? भ्यू चाहिँ गएको छैन, के भन्नु र, के भन्नु र, भ्यू चाहिँ नगएपछि म के भन्न सक्छु र? झन् म चाहिँ राम्रो राम्रो भिडियो बनाएर सबैलाई मनोरञ्जन दिनु पर्यो भन्छु। सब्सक्राइबर घटेको घटै गर्छ र त मलाई अल्छी लाग्छ, अल्छी लाग्छ। ल मैले यो पट पनि भर्याउनु सफल भएको छु। म अब मेरो कुखुरा, हाम्रो घरको कुखुराहरू देखाउँछु। अनि हाम्रो घरमा चाहिँ यति राम्री राम्री कुखुराहरू हुनुहुन्छ, उहाँहरू हेर्नुहोस् त कति राम्री राम्रीहरू हुनुहुन्छ। उसको आमा पनि झनै राम्री हुनुहुन्छ यहाँनिर होइन। अनि उसको छोराछोरीहरू झनै राम्रा राम्री हुनुहुन्छ। 19वटा छ गाइस एउटा मौको कुखुरा हाम्रोमा होइन। अनि के गर्नु, यस्तै छ। यसको 19वटा छ, अर्को कतिवटा पो छ हौ, कहाँ गयो। अनि उहाँले चाहिँ फुल्दै हुनुहुन्छ यहाँनिर, मलाई मल खुर्सिनु पनि सघाउँदै हुनुहुन्छ। खुर्सिनु होइन हौ, म त खुर्सिँदिनँ है, मल के अरे उहाँले खुर्सिएर मलाई मद्दत गर्दै हुनुहुन्छ। यहाँ यहाँ मल छ भनेर उहाँले देखाउँदै हुनुहुन्छ। अनि म चाहिँ त्यही त्यही गएर के गर्दैछु त, मल भारी लाउनु आँटिरहेको छु। मल चाहिँ यतिमा भइसक्यो, अब अझै अरूमा गर्नु बाँकी नै छ। कुखुराहरूले पनि यता पनि सघाउँदै हुनुहुन्छ, मलहरू खोजिदिँदै हुनुहुन्छ कहाँनिर राम्रो मल पाउँछ भनेर। अनि कसैले चाहिँ यसरी ध्यानपूर्वक सुनिराखिदिनु पनि भएको छ मेरो कुराहरूलाई। यस्तै छ। अनि मम्मी चाहिँ यहाँ माथि के गर्दै हुनुहुन्छ भने नि परहरू धुँदै हुनुहुन्छ। मम्मीलाई चाहिँ म सघाउनु भ्याउँदिनँ किनकि म फुल रोप्छु। यस्तै यस्तै छ। अनि हाम्रोमा चाहिँ एकदम जाडो पनि बढ्दैछ, घाम पनि लागिरहेको छैन। यो कुखुराले कस्तो ध्यान दिएर मेरो कुरालाई सुनिरहेको छ। अब म मल फटाफट भर्छु। ल साथीहरू, अब एकछिनमा म मेरो गफलाई निरन्तरता दिइकन मेरो गफलाई तपाईँहरू माझ ल्याउनेछु। कस्तो राम्रो मल छ देख्नुभयो। मेरो गफलाई निरन्तरता दिँदै अब म फेरि सुरु गरेँ, किनभने अघि पछि मेरो भिडियो स्टार्टै भएको थिएन रहेछ। के थाहा मलाई भिडियो स्टार्ट भएको छैन भनेर होइन। अब म यस्तो मिठो मिठो गफ तपाईँहरूलाई दिँदै थिएँ, तर भिडियो चाहिँ स्टार्टै भएको थिएन रहेछ। अनि मैले चाहिँ के भन्दै थिएँ अब बिर्सिसकेँ हौ मैले त। मैले खै के के भन्दै थिएँ, तर अब अर्कै गफ सुनाउँछु तपाईँहरूलाई। नयाँ नयाँ गफमा तपाईँहरूलाई स्वागत छ। अनि त्यो नयाँ गफ चाहिँ के हो भने मैले फुलकै बारेमा मैले कुरा गरेँ होला हौ। अनि फुलहरू चाहिँ धेरै खालको चाहिँ छैन होइन। अनि मलाई चाहिँ फुलको नामहरू पनि आउँदैन। म जस्तै को को हुनुहुन्छ कमेन्ट गर्नुहोला। म फुल चाहिँ टन्नै रोप्छु, टन्नै त रोप्दिनँ, एक दुईवटा छ, धेरै चाहिँ छैन। अनि रोप्छु तर मलाई फुलको नाम थाहा हुँदैन। किन थाहा हुँदैन थाहा छ? याद नगरेपछि कहाँबाट थाहा हुन्छ त नि। मलाई यादै गर्नु मन पर्दैन, जुन भए पनि फुल हो, फुलिरहोस् होइन, त्यति हो मेरो, त्यही भएर फुलिरहन्छ। मेरो चाहिँ फेरि फुल रोप्ने तरिकै फाल्टै छ भन्नु कसरी, तपाईँहरूले कसरी रोप्नुहुन्छ त्यो पनि कमेन्ट गर्नु ल। म चाहिँ प्रायः यसरी नै रोप्छु। अघि यत्रो एउटा पटमा माटो लाइन्जेल गफ दिएको, त्यो गफै बेकार गयो। मैले यिनीहरूलाई यसरी त भरिसकेँ होइन, तलै तल राखेर हुन्छ, के के गरेर हुन्छ, यताभरि मल खोजेर यति त बनाएँ। अब यसलाई ओसार्नु पर्यो क्या, फेरि घर यहाँ माथि छ अनि यहाँदेखि ओसार्नु पर्ने छ। अब म ओसार्छु। मैले यो पटहरूलाई बोक्नु कति टाइम लाग्यो होला, तपाईँहरूले कहिले सोच्नु सक्नुहुन्छ? सोच्नु सक्नुहुन्न नि होइन। अब म यसमा फुल टक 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 रोप्छु। यहाँनिर छ मेरो फुलको बिरुवाहरू। यो चाहिँ पर आन्टीले दिनुभएको, मैले अलग अलग गाडी राखेको थिएँ। अब यो कतिवटा छ भने मैले गनेकै छैन। हेर्नु, अनि यो पनि मैले लिएर यसलाई नै चटक्क रोपिसकेको छु। यस्तो खालको बिउ पनि मसँग अहिलेको हाल अवस्थामा चाहिँ टन्नै छ, टन्नै त नभनौँ, मागेर लिएर रोपेको। हेर्नु न यस्तोमा झार पलाइसक्यो होइन यिनीहरूले। यो चाहिँ ओदिनबाट लिएको यो पनि। ए अहिले म एकछिनमा तपाईँहरूलाई यिनीहरूको बारेमा यसो अलिअलि डिटेल्स रूपमा बताउँछु ल। यिनीहरू सबै उखालेर म फाल्टो ठाउँमा रोप्न लान्छु, म रोपेको देखाउँछु। अहिले अब पटहरू त लिइसकेँ होइन, अब फुल कसरी रोप्छु भनेर म देखाउँछु। यो फुलहरूको मलाई नाम पनि थाहा छैन, बिचराहरूको पातहरू पनि के के भइसकेछ होइन। यस्तो रोप्छु, गोलो गोलो बनाउँछु यहाँनिर, टक्क यसलाई रोपिदिन्छु। केही पनि पुग्दैन जस्तै छ गाइस पटहरूले, किनकि यस्तो खालको फुल धेरै लिएछु क्या मैले। अनि यो चाहिँ कुनै पनि मसँग थिएन है अहिले चाहिँ, पहिला एकचोटि थियो, एकचोटि कि दुईचोटि कतिचोटि चाहिँ मैले यो खालको फुल पनि टन्नै रोपेकै हो होइन। तर अहिले हालसाल मसँग यो फुलहरू थिएन, त्यही भएर खोजी खोजी लिएर यहाँनिर एकदम रोप्न चाहिँ लागिरहेको छु। तर कस्तो कस्तो फुल्छ पनि थाहा छैन, फुल्छ कि फुल्दैन त्यो पनि थाहा छैन। यसको त अब यहाँनिर फेदै छैन, यसले उम्रिन्छ कि उम्रिँदैन, ए यो उम्रिन्छ कि उम्रिँदैन पनि थाहा छैन। यसलाई यहीँ डबल रोपिदिनु पऱ्यो। ल ल लड्यो, कस्तो राम्रो राम्रो छ बिउहरू। यसलाई चाहिँ सेनेरिया हो कि सेन्जेरिया हो के भन्छ, अब कतिकोमा बा फुलि पनि सक्यो थाहा छैन। यो चाहिँ मैले अर्काकोबाट बिउ लिएर, अर्का नभनौँ पर आन्टीहरूकोबाट मागी मागी लिएर रोपेको। मैले चाहिँ प्रायः सबै मागेरै लिएको छु क्या अहिले चाहिँ फुलहरू धेरै जसो। अनि कहाँ कहाँबाट मागेर लिएको छु भनेर म अहिलेसम्म तपाईँलाई भन्ने नै छु। यसको पनि अब छैन, यसले नि फुल्छ कि फुल्दैन हौ, खै उम्रिन्छ कि उम्रिँदैन केही थाहा पनि छैन, थाहा पत्तै छैन भने जस्तै भयो। यति धेरै लिएको रहेछ, अब खै के के गर्नु, कहाँ कहाँ पो रोप्नु हौ भनेको जस्तै। खोइ अर्को राम्रो फुल ए उपर छ, त्यो पनि छ अझै, यहाँ देखाउँछु म तपाईँहरूलाई। म्याउ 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 म्याउ, यो पनि छ अझै। पटले त नपुग्ला जस्तो छ, नपुग्ला जस्तो छ। कसलाई माग्ने होला, कसलाई पठाइ माग्ने होला फुलको फुलहरू। मैले चाहिँ डबल तिरपल गरेर पल्लोपट्टि रोपिराखेको थिएँ नि त अरू पटमा, अनि अब अझै पनि मलाई लाग्दैछ कि पट पुग्दैन नै भनेर। अब सबै खालको मिसाएर रोप्दै गरौँला। सबै फुलहरूले खालखालको फुलोस् भन्ने मलाई लागिरहेछ। सबैले खालखालको फुल है तिमीहरूले। यिनीहरू त कति सानसानो पनि हुँदो रहेछ। गाइस यो खालको चाहिँ झन्डै फुलको बिउ रोपिसकेँ होइन। अनि अब यो दुईटा, यो तिनवटा सानसानो छ, यो कहाँ रोपौँ? यही साइड साइडमा रोपिदिउँ क्या हो। म पट होइन होइन, यो त बाँच्छ कि बाँच्दैन? बाँच्नु त बाँच्छ होला नि, किन नबाँच्ने र। यिनीहरूलाई चाहिँ मैले डबल रोपिदिएँ, नरोप्न पनि सक्छु पटहरू अब पुग्यो भने। यहाँ पट आधी भर्नै बाँकी छ, अनि आधीभन्दा बढी यहाँ फुल पनि रोप्नै बाँकी छ। यहाँ छ पल्लोपट्टि, अझै उखालेको पनि छुइनँ। यस्तै यस्तै छ साथीहरू। अब म फेरि पट भर्न जान्छु ल, अनि एकैचोटि भरेर राख्छु, कस्तो देखिन्छ भनेर मलाई लागिरहेछ। म कस्तो देखिन्छ देखाउँछु। अब यति रोप्दाखेरि यस्तो राम्रो देखिरहेछ होइन, यत्रो यत्रोहरू। अब अझै रोप्दा कस्तो देखिन्छ होला। म अझै पटहरू मलहरू भरेर फेरि आउनेछु। गाइसहरू मैले चाहिँ यिनीहरूलाई यतिमा रोपिसकेँ होइन, त्यही नि नआँटेर यस्तो यस्तो भइरहेछ यी। अब के गर्नु, यस्तै छ, पटले नै पुगेन। अब फेरि म अर्को पट लिएर रोप्नेछु। अनि म तपाईँहरूलाई एउटा कुरा देखाउन गइरहेछु, त्यो कुरा के हो भने नि, त्यो कुरा चाहिँ के हो भन्दाखेरि एडियो बाइबल।
तपाईँ धर्मी हुनुहुन्छ, जो हुनुहुन्छ, हुनुहुन्थ्यो र पवित्र जन हुनुहुन्छ, किनकि यी कुराहरूलाई तपाईँले कायम।
यो चाहिँ एडियो बाइबल होइन। अनि त्यहाँदेखि एकछिन साउन्ड सानो बनाउनु ल। यो एडियो बाइबल चाहिँ हाम्रो इलामबाट आउनुभएको, इलाममा हुनुभएको पास्टर, सिनियर पास्टर उहाँले पढ्नु नजान्ने आमा बुवाहरू सबैलाई गिफ्ट दिनुभएको थियो। अनि मम्मीले ल्याउनु भएको, अनि मम्मीले सुनेको सुनेकै हुनुहुन्छ।
अनि यहाँनिर अहिले चाहिँ राखिराख्नु भएको छ होइन। अनि यो एडियो बाइबल जतिजनालाई बाइबल पढ्नु आउँदैन तपाईँहरूले पनि यो लिएर सुन्न सक्नुहुन्छ, एकदमै राम्रो छ होइन, सबै वचनहरू छ। अनि मम्मीले चाहिँ कति सुनिसक्नुभयो, यसो ठुलो सानो साउन्ड यताउता सबै गर्नेहरू छ क्या, यति राम्रो छ है। ल हात नराम्रो भए पनि एडियो बाइबल चाहिँ राम्रो छ। ल गाइस मैले चाहिँ फुलहरू रोपिसकेँ होइन। म यो फुलहरू चाहिँ कहाँ कहाँबाट लिएको, कहाँ कहाँ भइरहेछ भनेर म यहाँनिर देखाउँछु अब। ल अनि अब म भन्दैछु यो फुलको यो जति यो माथि रोपेको चाहिँ सबै यो सेनेरिया फुल हो, यो माथि रोपेको चाहिँ। अनि यो चाहिँ मैले कहाँबाट मागेर लिएको भने उपर कोमालाई मागेर लिएको। अनि यो फुल ए क्यामेरा, अनि यो फुल चाहिँ मलाई उहाँबाटको आन्टीले दिनुभएको, यो सबै उहाँबाटको आन्टीले दिनुभएको होइन। कतिले चाहिँ फुलको बिरुवा दिनु मान्दैन नि त, तर उहाँ आन्टीले चाहिँ मलाई यति धेरै बिउ दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद, यति धेरै दिनुभएको छ हेर्नु। अनि यो चाहिँ कसलाई मागेको मैले, यो पनि परैबाट लिएको होला हौ। अनि यो चाहिँ फेरि यहाँ माथिको दाजुलाई मागेको मैले यो दुइटा फुल चाहिँ। अब यो त पुरानै फुलहरू भएको, यिनीहरू चाहिँ खै कहाँ कहाँबाट लिएको मलाई त्यस्तो धेरै याद छैन क्या। अनि यतापट्टिको पनि आया झन्डै लडेँ, यतापट्टिको फुल पनि सबै प्रायः खै कहाँबाट पहिला मागेर लिएको। अनि यिनीहरूको चाहिँ मसँग टन्नै बिउ पनि छ यिनीहरूको पनि, तर प्लिज मलाई नमाग्नु ल। अनि यो भयो सुजनले लिएको यो चाहिँ। अनि त्यहाँदेखि यो भइगयो, यो कहाँबाट लिएको, ओदिनबाट लिएको हो मेरो आन्टीकोबाट। अनि यो चाहिँ आन्टीले एकदम राम्रो फुल्छ भन्नुभएको छ नि त, अनि म चाहिँ एकदम कहिले फुल्छ भनेर हेर्नलाई आतुर छु। मम्मीलाई चाहिँ थाहा छ अरे क्या, पहिल्यै रोपेको थियौँ रे, अब मलाई त्यस्तो याद छैन नि त। अनि योहरू पनि मैले सबै खै कहाँ कहाँबाट लिएको, आधी चाहिँ पहिल्यै घरमै थियो है, म नजन्मिँदै भन्नु कसरी, म जन्मिँदै थियो है मैले रोप्नु स्टार्ट गर्दै। अनि यो फुलहरू कुनै सिवाबाट लिएको छु भने कुनै ओदिनबाट लिएको छु। यो फुल पनि ओदिनबाट मैले लिएको, यो फुल पनि, यो फुल पनि यो घरमै थियो, यो कहाँबाट लिएको। अनि योहरू चाहिँ अब कुनै चाहिँ ओदिनबाट, कुनै सिवाबाट र कुनै चाहिँ ताप्लेजुङबाट लिएको छ क्या। म त्यस्तो जुगाड गरिरहेको छु अनि तपाईँहरूलाई के भन्नु र। अनि यो पनि उपरबाट लिएको। अनि यो त पहिलाकै फुलहरू भइगयो। अनि यता डेली रोप्नु भएको है, मेरो डेली पनि यस्तो जाँगरिलो हुनुहुन्छ। अनि यो चाहिँ फेरि मम्मीले रोप्नु भएको होला। यहाँनिर चाहिँ फुलको चिचिल्ला लागिरहेको छ, कहिले फुल्छ थाहा छैन, तर मम्मीले चाहिँ मागेर लिएर रोप्नु भएको हो। अनि अर्को भनेको यो माथिल्लो साइड चाहिँ सबै बेगुनियाहरू हो। यिनीहरू चाहिँ अब यिनीहरूलाई थन्काइदिएको मैले, अब कहिले उम्रन्छ थाहा छैन। अनि यिनीहरू पनि मेरो घरमै थियो, यिनीहरू पनि मेरो घरमै थियो। अनि यो चाहिँ मम्मीले मागेर रोप्नु भएको रे, यो चाहिँ कुखुराले खाइदिएर यस्तो भइसक्नु भएको छ। अनि यो पनि मेरो पहिल्यैदेखि थियो। यो फुल माग्दा पनि मलाई कतिजनाले दिनुभएको छैन, याद राखेर बस्नुहोस्, मेरोमा हुँदाखेरि पनि म पक्कै दिने नै छुइनँ। घमण्डी भने पनि मलाई केही फरक पर्दैन, तर मलाई नदिनेलाई चाहिँ म अवश्य दिँदिनँ। हेर्नुहोस् यति धेरै मेरो फुलहरू छ, यति छ, यति मात्रै हो। अब यिनीहरूले चैत वैशाखमा यति राम्रो फुल्छ नि साथीहरू, तपाईँहरूलाई थाहा छैन होला, यति राम्रो फुल्छ। म अब पछि फुलेको देखाउँछु ल। गाइस यति राति म चाहिँ यहाँनिर पानी अलिअलि लगाइदिउँ कि जस्तो लागिरहेछ, हल्का हल्का लगाइदिन्छु। के गर्नु, यस्तै राति भइगयो। अनि सबैजनालाई thank you so much for watching. अन्तिमसम्म भिडियो हेरिदिनु भयो होला भन्ने आश गर्दछु। अनि कमेन्ट लाइक गर्न नबिर्सिनु ल। हामी अर्को ब्लगमा भेट्नेछौँ। Bye bye guys.